मानिसलाई पशु जस्तै थुनेर राखेको छ भन्दा तपाईलाई अचम्म लाग्छ, तर अचम्म नमान्नुहोस्। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैंडाटार प्रणामी टोलमा बाबुलाल तितुङका 20 वर्षीय छोराको अवस्था त्यस्तै छ। मानसिक र शारीरिक अवस्थाका कारण उनको परिवारले उनलाई बाख्राको खोरमा थुनेर राख्न बाध्य छ। यिनै हुन् बाबुलाल तितुङका छोरा विशाल तितुङ, जो उमेरले 20 वर्षको भए तर शारीरिक र मानसिक अवस्थाका कारण परिवारले यिनलाई अहिले बाख्राको खोरमा थुनेर राख्न बाध्य छ। पशु जस्तै साङ्लोले खुट्टामा बाँधेर राखिएको छ, जुन दृश्य मैले यहाँहरूलाई देखाएको छु। छेउमा बाख्राको खोर छ, लगायत यिनी सर्वाङ्ग नाङ्गो अवस्थामा बस्छन्। यिनलाई कपडा लगाइदिएपछि कपडा च्यातेर फाल्ने, साङ्लोबाट फुत्किन पाए भने गाउँमा गएर विभिन्न किसिमका क्रियाकलाप गर्ने कारण पनि परिवार यिनलाई थुन्न बाध्य भएको बताउँछ। दाजु, तपाईँको छोरा है, कति वर्षदेखि यस्तो हुनुहुन्छ?
हजुर हजुर। यो कति वर्षदेखि भन्नाले सर, यो यसलाई यस्तो रोग लागेको 8 महिनादेखि, 8 महिनादेखि लागेको, जन्मेको 8 महिनादेखि लाग्यो।
जन्मेको 8 महिनादेखि।
कति ठाउँमा उपचार गरे, धामी लगाए, लामा लगाए, बुट्टी बाने, डक्टर गरे, मेडिकल गरे, कति ठाउँमा लगेर अनि गरे, तर पनि भएन। लास्टमा आएर यस्तै अवस्था बन्यो। अनि ओडामा गएर सिफारिस माग्दाखेरि मलाई अनि बाउआमा जीवित हुँदा हुँदै हामीले सिफारिस दिनु मिल्दैन भन्ने कुरा गरियो।
ए, नगरपालिकाबाट अपाङ्गताको कार्ड पनि त पाउनु भएको होला नि?
पाएको छु, यस्तो कार्ड पाएको छु सर।
ए, कति आउँछ यो मासिक भत्ता यो भाइको?
महिनाको 2000 आउँछ सर।
तपाईँले माग चाहिँ के गर्नुभएको थियो नगरपालिकासँग?
मैले नगरपालिकामा यसको कबरको कार्ड बनाइदिनु ल, अथवा यसलाई अब राख्ने ठाउँ व्यवस्थित छ भने मलाई राख्ने ठाउँ कतै छ भने यसलाई राख्ने ठाउँ दिलाइदिनु अथवा खोजिदिनु भनेर मैले कोसिस गरेँ। अनि मैले यसको लागि सिफारिस दिनु, म अथवा म लगेर उसलाई राख्न सकिन्छ कि भन्ने सिफारिस पनि मलाई दिएन।
बाबुले कपडा लगाउँदैन है?
लगाउँछ, हामीले लगाइदियो भने च्यातेर फालिदिन्छ।
ए, कपडा लगाउने तर लगायो भने
च्यातेर एकैछिनमा च्यातेर फालिदिन्छ।
च्यातेर फाल्ने।
हेर्नु न, उसले त्यो अहिले सुकाएको कपडा धरी त्यो उसको बहिनी छ सानो, त्यो बहिनीको धरी कपडा चाचुत पारेर ऊ खेलिदिन्छ, त्यसो गरेर फालिदिन्छ।
अहिले यो साङ्लोले बाँध्नु भएको छ, साङ्लोको दृश्य देखाउनुहोस् न।
हजुर
साङ्लो यो घाउ हुँदैन यसरी खुट्टामा?
हजुर। ए अब यस्तै यस्तै अवस्था छ सर, बाँधिदिनु पर्ने।
फेरि बाख्राकै खोरमा बाँध्नु भएको छ।
अनि कहाँ बाँध्नु सर, अन्त ठाउँै छैन। अब राति हामी खोलिदिन्छौँ, त्यहाँनिर सुत्छ, उसको सुत्ने ठाउँ त्यही हो,
ए, उठेर देखाउनुहोस् त।
सुत्ने ठाउँ यही हो सर। उसको ओढ्ने ओछ्यान यही हो, त्यो ओढ्ने ठाउँ यही हो उसलाई राख्ने। अब भित्र राखौँ भने उसले अब लगभग अब बोल्दैन, अब ढोका खोल्नु सक्दैन, कतिखेर अब टोइलेट आउँछ जानु सक्दैन, अब हामी कहिले निन्द्रा पनि हुन्छ। अनि त्यही भएर ओपन टोइलेट बनाइदिएको छु उता। सम्बन्धित निकायलाई अब यदि हजुरहरूले राख्न सक्नुहुन्छ भने कतै राख्ने व्यवस्थित यसलाई ठाउँ मिलाइदिनु, यस्तै भन्न चाहन्छु म। हुन त आफ्नो छोरा हो, माया त किन लाग्दैन, तर उसको अब यहाँभन्दा अलि उसलाई राम्रो सुविधा सुधार आउँछ भने अन्तै राख्ने ठाउँ यसलाई मिलाइदिनु भनेर मैले कति कोसिस गरेँ।
उनको शारीरिक अवस्था यस्तो छ, परिवारले कपडा लगाइदिन्छ, कपडा च्यातेर फाल्छन्। शौचालय परिवारले उनको लागि छुट्टै बनाइदिएको छ, तर सो शौचालय गए पनि शौचालय बस्न सक्ने उनको अवस्था छैन। शारीरिक अवस्था कमजोर छ, मानसिक रूपमा उनी कमजोर छन्, बोल्न नसक्ने अवस्थामा छन्। उनलाई जन्म दिने मम्मी पनि छोडेर गइसकेको अवस्थाका कारण कान्छी मम्मीको स्याहार सम्भार त पाएका छन्, तर यिनको शारीरिक अवस्थाले त्यो पनि पर्याप्त हुन नसकेको उनको परिवार बताउँछ।
उसको मम्मी अर्कोलाई पहिला गइसकेको छ।
यो अर्कोलाई पहिला गइसक्नुभयो।
हजुर हजुर।
तपाईँको आर्थिक अवस्था कमजोर छ,
अब मेरो आर्थिक अवस्था कमजोर छ सर, अब
के छ तपाईँको आय स्रोत, आम्दानी के छ?
केही पनि छैन सर। जग्गामा एक कट्ठा पुग्नु अब घरडी छ, यति नै हो, यसमै घर बनाएर बसेको छु, केही पनि छैन। आर्थिक अवस्था स्वस्थ हाम्रो त्यस्तो।
छोराछोरी कति तपाईँको?
एउटा यही हो जेठा छोरा, अब एउटा सानो छोरी छ, भर्खर एलकेजी पढ्दैछ।
एलकेजी पढ्दैछ, एउटा मात्रै छोरा।
हजुर। हजुर हजुर।
मन त भक्कानिएको छ तपाईँको।
मन त अब किन नभए, कनिलो आफ्नो एउटा भएको सन्तानै यस्तो भएपछि अब के गर्नु? कतिले हेप्छ फल्नाको छोरा उस्तो, फल्नाको छोरा अब यस्तो भनेर कतिले भन्छ। अहिले छोडिदियो भने गाउँतिर गएर बिगा गरिदिन्छ, बिगो काम पनि गर्छ यसले। अनि मान्छेको भनाइ सहनु पर्ने हुन्छ, अनि कति सहनु, कति पीडा सहनु, यस्तो नै हुन्छ।
सानो छोरी अहिले एलकेजीमा पढ्दैछिन्। छोराको यो विचलित अवस्थाबाट बाबु निराश भइसकेका छन्। बाबुलाल तितुङका जेठा छोरा विशाल तितुङ, जो उमेरले 20 वर्षका भए, शारीरिक र मानसिक अवस्थाले कमजोर यी बाबुलाई कसैले संरक्षण गरिदिनुहोस् भनेर पटक पटक उनले आग्रह गरिरहेका छन्। सम्बन्धित निकायको कानमा पुगोस्। अपाङ्गताका नाममा, मानसिक अवस्था ठिक नभएका नाममा आउने बजेटहरू करोडौँ छन्। ती कार्यक्रमहरू मात्र कार्यक्रमको नाममा मात्रै सीमित छन्। तालिम सभा समारोह र महँगा महँगा होटलमा मात्रै सीमित छन्। तर यस्ता जो ग्रामीण भेगमा उपचार नपाएर आर्थिक अवस्था कमजोर भएर यस्ता परिवारका लागि ती सम्बन्धित निकाय र सङ्घ संस्था कहाँ छन्? उनीहरूको नजर यसमा पर्छ कि पर्दैन? यो हाम्रो प्रश्न हो। ती सङ्घ संस्थालाई हामी अपिल गर्न चाहन्छौँ, यो चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैडाटारको प्रणामी टोलमा रहेको बाबुलाल तितुङको घरमा आएर यो परिवारको अवस्था हेरिदियोस्। हामी अनुरोध गर्न चाहन्छौँ ती सङ्घ संस्थालाई, ती सम्बन्धित निकायलाई, जसले अपाङ्गताको नाममा करोडौँ खर्चिएका छन्, अनेक महँगा होटलमा गएर अपाङ्गताका लागि कार्यक्रम गर्छन्, ती संस्थाको नजर यसमा पुगोस्। जो मानिसले पशु जस्तो जीवन बाँचिरहेको छ, आर्थिक अवस्था र चरम गरिबीका कारण अभिभावकले उपचार गर्न सकिरहेको छैन, यसका लागि सम्बन्धित निकायको ध्यान पुगोस्, हामी आह्वान गर्छौँ। यी भाइलाई सहयोग गर्न चाहनेले रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 प्रणामी टोलमा रहेको बाबुलाल तितुङको घरमा आएर सहयोग गर्न सक्नुहुन्छ। उनको आफ्नै अवस्था दयनीय छ। यो तपाईँको फेसमा जुन अनुहारमा म देखिरहेको छु नि, यो के भएको हो?
यो मलाई यो खै सर पहिला त थिएन, पछि मलाई यो 12, 13, 14 वर्षदेखि मलाई यस्ता भएको सर। म 81 बिरामी भयो, बिरामी भएर 81 अनि मलाई यस्तै भयो। त्यतिखेर म भर्खर बिरामी हुँदा म 5 क्लास पढ्दै थिएँ सर।
ए,
अनि त्यसपछि मैले 5 क्लास पढेर अनि 6 पढेर मैले अनि पढ्न पनि छोडिदिएँ। अनि त्यसपछि उपचार अब अहिले गराएको, अब पहिला गराएको थियो, अहिले अनि त्यहाँदेखि खै अब जति उपचार गरे पनि भएन।
अहिले यो उपचार गराइरहनु भएको छ?
त्यसपछि अहिले अनि पैसाको अभावले गर्दा मैले गरेको पनि छैन सर। अब सुकुम्बासी चाहिँ मान्छे, अब कहाँबाट पैसा आउनु, आफ्नो आर्थिक अवस्था केही पनि छैन। अब त्यस्तो त्यही भएर मैले केही पनि गरेको छैन।
तपाईँले पेटको पनि समस्या छ भन्नुभयो।
पेटमा पनि मेरो असर छ, अलिक समस्या छ पेटको सम्बन्धी।
चारैतिर तपाईँलाई दैव लागेको भन्छ नि, त्यस्तै भएछ।
हजुर हजुर हजुर।
तपाईँको श्रीमती बोल्न नसक्ने कान्छी श्रीमती,
कान्छी श्रीमती अलि बोल्नमा अलि अस्वस्थ छ उसको।
तपाईँ बिरामी, तपाईँको छोराको अवस्था त्यस्तै,
हजुर, त्यस्तै।
कसैले सहयोग गरिदियोस् भन्ने लाग्दैन?
अब कसले चाहिँ सहयोग गरिदिन्छ होला र, सबैलाई देखिन्छ अब उसको हात खुट्टा छँदैछ भन्दा हो, उसको अनि हेर्ने आँखा छँदैछ, गर्ने अब हात खुट्टा छँदैछ भन्दा हो, तर हामीलाई सहयोग चाहिँ कसैले पनि गरेको छैन अझसम्म।
गरेको छैन,
छैन, कहीँबाट पनि सहयोग पाएको छैन भन्नाले उसको भत्ता महिनाको 2000 रुपियाँ पाइन्छ त्यो अपाङ्गको, अनि त्यसमा पर्याप्त छैन।
त्यो पनि पर्याप्त छैन। तपाईँहरूले क वर्गको कार्ड दिनुहोस् भन्नुभएको थियो।
अब मैले कतिचोटि गएर पहल पनि गरेँ, त्यो वडामा गएर पनि भने, तर अब पाइँदैन त, अब हामीले दिने होइन, जस्तो अब सरकारले दिने त्यस्तै कार्ड त पाइने हो नि भन्छ। अनि मैले नगरमा गएर पनि भने मेरो छोराको कार्ड चेन्ज गरिदिनु पर्यो भन्दाखेरि होइन, जो चेक जाँचमा आउँछ त्यसैले नै दिने हो भन्ने कुरा गरिन्छ। अनि त्यसपछि मैले अनि कति चाहिँ पहल गर्नु, मैले भनेको यस्तो।
ठुला माननीय मन्त्री पदमा भएका विशिष्ट व्यक्तिहरूको कुरा सुनिन्छ मेरो नेपालमा, मेरो देशमा। साना गरिब भुइँ मान्छेको आवाज सधैँ आवाज बनेर हावामा मात्रै उड्छ। आज त्यही भएको छ। यो बजिरहेको आवाज मैले जुन दृश्यमा देखाइरहेको छु, उहाँको छोराको अवस्था, उहाँको अवस्था एकतर्फ। अब यो सन्देश सम्बन्धित निकायको कानमा पुगोस्। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुर 3बाट पवन घिमिरेको सामग्री।